छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू, हामीले बेचेकै हो बाँसबारीको छाला जुत्ता कारखाना। काङ्ग्रेसले त्यो जमिन खाली गरेर के कसरी गल्ती गर्यो, त्यो छाला जुत्ता बेचेर कसरी गल्ती गर्यो? कतिपयले के भन्नुहुन्छ भने काङ्ग्रेसले उद्योग बेच्यो, सारा युवा विदेश गए। कम्युनिस्ट पार्टीले हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले हातमा पासपोर्ट थमायो, कौन सा गल्ती गर्यो? आज साउदी, कतार, मलेसिया, दुबई कहीँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यहाँका युवाहरूले भने सम्झिनुहोस् आदरणीय मित्रहरू, कम्तीमा बुढी भएकी आमाको अस्पतालको उपचारको खर्च तपाईँ साउदी, कतार, मलेसिया, दुबईबाट पठाइरहनु भएको छ काङ्ग्रेसको कारणले। के काङ्ग्रेसले साउदी, कतार, मलेसिया, दुबई जाने ढोका खोलेर गल्ती गर्यो? हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू, हामीले बेचेकै हो बाँसबारीको छाला जुत्ता कारखाना। काङ्ग्रेसले त्यो जमिन खाली गरेर के कसरी गल्ती गर्यो, त्यो छाला जुत्ता बेचेर कसरी गल्ती गर्यो? कतिपयले के भन्नुहुन्छ भने काङ्ग्रेसले उद्योग बेच्यो, सारा युवा विदेश गए। कम्युनिस्ट पार्टीले हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले हातमा पासपोर्ट थमायो, कौन सा गल्ती गर्यो? आज साउदी, कतार, मलेसिया, दुबई कहीँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यहाँका युवाहरूले भने सम्झिनुहोस् आदरणीय मित्रहरू, कम्तीमा बुढी भएकी आमाको अस्पतालको उपचारको खर्च तपाईँ साउदी, कतार, मलेसिया, दुबईबाट पठाइरहनु भएको छ काङ्ग्रेसको कारणले। के काङ्ग्रेसले साउदी, कतार, मलेसिया, दुबई जाने ढोका खोलेर गल्ती गर्यो?
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको संख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने।
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ। तपाईँले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन, यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ।
आज मेरो स्किम सुन्नु होला। हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु।
अहिले नबोल्नुको तात्पर्य के हो भनेर सोध्न थालेका छन् मान्छेहरूले। होइन, तपाईँ चिकित्सा शिक्षा विधेयकमा गोविन्द केसीको मागलाई यत्रो लिएर।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। पेकिङबाट, लासाबाट, सिखान्जेबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईँहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो बिघ्न डोजर कहाँ आयो, यता पनि चलेको छ, उता पनि चलेको छ। तपाईँहरू छक्क पर्नुहुनेछ। ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
बेटा बेटी के रोजगारी के बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के free visa, free ticket. Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के भिसा मिलते, बिना ढेउवा के टिकट मिलतै, बिना ढेउवा के काठमाडौँ में तालिम मिलतै।
भ्रष्टाचार गर्ने सूचीमा नेपाल 1 नम्बरमा पर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चिन्ता। भ्रष्टाचार गरेको सम्पत्ति अमेरिका र सिंगापुरसम्म पुगेको प्रमाण अख्तियार प्रमुखको हातमा। 50% भन्दा बढी भ्रष्टाचार स्थानीय तहमै भएको अख्तियार प्रमुखको भनाई।
राज्य संयन्त्रमा रहेका विकृतिको अन्त्य र सदाचारयुक्त समाजको निर्माण गर्नु आजको आवश्यकता हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले नेपालमा भ्रष्टाचार भयावह रूपमा मौलाएको बताएका छन्। भ्रष्टाचार सूचकाङ्कमा नेपालको अवस्था खस्किँदै जाँदा आफू गम्भीर रूपमा चिन्तित बनेको उनले बताए। राईले पहिलो पटक खुलासा गरे, नेपालमा भ्रष्टाचार गरेर कमाएको रकम अमेरिका र सिंगापुरसम्म पुगेको प्रमाण अख्तियारसँग छ। उनका अनुसार IT क्षेत्रको अनुसन्धानका क्रममा सुनिल पौडेल र विकल पौडेलसँग जोडिएको अन्तर्राष्ट्रिय नेक्सस फेला परेको हो। भ्रष्टाचारको पैसा हुन्डी र एलसी मार्फत विदेश पुगेको देखियो। सिंगापुर र अमेरिकाबाट केही विवरण प्राप्त भएका छन्। उनले भने अन्य देशसँग द्विपक्षीय सम्झौता नहुँदा अनुसन्धानमा कठिनाई भएको उनको भनाइ छ। IT क्षेत्रमा 1 करोडको सामान 25 करोडसम्म मूल्याङ्कन गरी खरिद गरिएको उदाहरण भेटिएको उनले दावी गरे। स्पेसिफिकेसन लक गरेर सीमित व्यक्तिको नियन्त्रणमा सरकारी खरिद प्रक्रिया राखिएको र त्यसैबाट मनलाग्दी मूल्य निर्धारण भएको उनले बताए। भ्रष्टाचार नियन्त्रण अख्तियारले मात्रै गर्ने विषय होइन राईले भने, तर अवस्था हेर्दा स्थानीय तहदेखि केन्द्रीय संरचनासम्म गम्भीर विकृति देखिएको छ। उनका अनुसार हाल दर्ता हुने उजुरी मध्ये झण्डै 50% भन्दा बढी स्थानीय तहसँग सम्बन्धित छन्। योजना नै बिक्री हुने उपभोक्ता समिति मार्फत अनावश्यक कर्मचारी भर्ती र आवश्यकता भन्दा बढी खरिद गर्ने प्रवृत्ति स्थानीय तहमा व्यापक रूपमा देखिएको उनले उल्लेख गरे। चालु खर्च अस्वाभाविक रूपमा बढेको छ, जे गर्दा पनि हुन्छ भन्ने मानसिकता खतरनाक छ उनले भने। राईले सरकारी तथा सार्वजनिक जग्गा हिनामिनालाई आफ्नो पहिलो प्राथमिकता बनाएको बताए। 60 वर्ष बितिसक्दा पनि हदबन्दी भन्दा धेरै जग्गा राज्यको नाममा फिर्ता नआएको उनले गम्भीर कमजोरी बताए। टिकापुर र महेन्द्रनगर नगर विकास समिति, झापाको चर्चित बालुवाटार प्रकरण, काभ्रेको पतञ्जलि योगपीठ लगायतका मुद्दा विशेष अदालतमा दायर भइसकेका छन्। भूमि अभिलेख प्रणाली डिजिटल नभएकाले अतिक्रमण र दोहन बढेको उनले बताए। भूमिहीनलाई जग्गा वितरणको नाममा समेत व्यापक बदमासी भएको उनको भनाइ छ। लियो, बेच्यो, फेरि भूमिहीन बन्यो, यो अन्त्य नहुने प्रक्रिया भएको छ उनले भने। स्वास्थ्य क्षेत्रमा मेडिकल उपकरण खरिदमा 200-300% सम्म मूल्य फरक देखिएको उनले बताए। आवश्यकता भन्दा बढी उपकरण किनेर प्रयोग नगरी थन्क्याउने प्रवृत्ति पनि व्यापक रहेको उनले बताए। विमानस्थल निर्माणमा बजेट सक्ने होड देखिएको भन्दै उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी मुद्दा दायर भइसकेको जानकारी दिए। भैरहवा लगायतका विमानस्थलमा पनि फिजिबिलिटी अध्ययन बिनै खर्च भइरहेको उनको भनाइ छ। राईका अनुसार भ्रष्टाचार नियन्त्रणको मुख्य जिम्मेवारी संघ, प्रदेश र स्थानीय सरकारकै हो। अख्तियार दण्डात्मक निकाय भएकाले मुद्दा दायर गर्ने अन्तिम उपाय मात्रै हो। भ्रष्टाचार गरेर उम्किन्छु भन्ने सोच नराखे हुन्छ उनले चेतावनी दिए। समाजले भ्रष्टाचारलाई स्वीकार गर्ने प्रवृत्ति त्याग्नुपर्ने र राष्ट्रिय परिचय पत्र प्रणाली मार्फत सम्पत्ति ट्र्याकिङ सुदृढ गर्नुपर्ने उनले सुझाव दिए। नेपाल ग्रे लिस्टमा पर्दा सरकारको पर्याप्त तदारुकता नदेखिएको भन्दै उनले प्रधानमन्त्री कार्यालयले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताए। 5 वर्ष कार्यकालमा डिजिटलाइजेसन, नीतिगत सुधार र उच्च प्रोफाइल मुद्दा दायर गरेर आयोगलाई सक्रिय बनाएको दावी गर्दै राईले भने अझै धेरै काम बाँकी छ, तर सुशासनको लडाईँ रोकिने छैन।